यसरी राखेको छु मैले सामानहरू। Have a safe journey. धरती माता चन्द्र सूर्यले भरिपूर्ण भए यस्तो राम्रो देखेको। हाई फ्रेन्ड्स, नमस्ते, good morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ भिडियो लिएर। हजुर सबै सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आजको दिन के हो के साथीहरू, के हो आजको दिन? My God, बिहान उठेदेखि धरारा धरारा पानी परेको परे परेको परे, मेरो प्लान चौपट भयो कि साथीहरू आज। किनभने आज हाम्रो प्लान के थियो भने, हाम्रो प्लान आज सुकुटी बनाउने थियो है। दिनले यस्तो धोका दिइरहेछ कि साथीहरू, my God, के गरौँ अब। सुकुटी बनाउँछु भनेर मैले दोकानमा मासु पनि बनिसकेँ। अनि भन्छ नि त्यो टाँ भन्छ है गुरुङ भाषामा, के भन्छ मलाई त त्यति थाहा छैन है। टाँ पनि गरिसकेँ। अनि अब के गर्नु, जसो तसो कोठाभित्र भने पनि गर्नु पर्यो। सो म जाँदैछु दिदीको घरमा। यो चाहिँ खास सुकुटी चाहिँ खास दिदीको हो है, दिदी र मम्मी लिएर बनाउन लगाएको। अनि गाह्रो हुन्छ नि त सुकुटी बनाउन त, अनि किन्नुभन्दा त अब आफैले बनाउनु नै राम्रो हुन्छ भनेर भन्ने सोचले हामीले बनाउने भनेको। तर यस्तो पानी पर्यो है, के छैन, हामी कोठाभित्र नै बनाउने छौँ सुकुटी। हामीले सुकुटी कति बनाउन लाग्छ अनि कसरी बनाउँछ म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि पानी चाहिँ परिरहेको छ है साथीहरू, म अब पानी पानीमा जानुपर्छ, एकछिनमा फेरि भेट्नेछु। Bye bye. So साथीहरू, म चाहिँ चोकमा आइपुगेँ मासु लिन जानको लागि। अबि के स्पिड हो, यस्तो स्पिडले त मान्छे त मार्छ पो त ब्रो। अनि म छाता नि ओढेको छैन है, यसरी हिँडिरहेको छु। तिम्रो मायामा नयाँ ठाउँ पाएँ। नादा लम्तारी फ्रेस हाउस प्रोपाइटर प्रकाश गुरुङ। कहाँ भयो गुरु साउजी? हुँदैछ कि भइसक्यो?
भ्लग गर्दै हिँडेको नि
भ्लग बनाउँदै हिँडेको, देखाउनु पर्यो नि है साउजी साउनीलाई, सबैलाई, मेरो सब्सक्राइबरहरूलाई।
कसलाई देखाउने हो र मान्छे? है,
के को हाइट हो अब यहाँ के के पाउँछ, कसरी पाउँछ त्यो नि भनिदिनु होला लु।
कसलाई भन्नु
हड्डी मात्रै काट्ने हो,
हड्डी नै भन्नु,
भनिदिनु पर्यो कि मै भनौँ,
तिमीले भन्नु हुन्छ, तिमीले
भनिदिउँ मैले। प्रोपाइटर प्रकाश गुरुङ है, नादा लम्तरी फ्रेस हाउस। यहाँ चाहिँ लोकल राँगोको मासु, सुकुटी, किमा सुपथ मूल्यमा पाउनुको साथै अर्डर बमोजिम होम डेलिभरीको पनि सुविधा उपलब्ध छ। मैले यहाँ बोर्डको पढेको है, फेरि बोर्डको पढेर सुनाइदिएको। यहाँ जे जे लेखेको छ त्यो नै पाउँछ साथीहरू, एकदमै सुपथ मूल्यमा है, एकदमै फ्रेस राम्रो मासु पाउँछ लोकल होइन। सबैजना आउनु होला। यसको लोकेसन चाहिँ ठ्याक्कै गौडामुख ट्याक्सी चोकबाट यता जयगङ्गा मार्ग ओम शान्ति टोलतिर हो है। म पनि यहाँ मासु लिन आएको सुकुटीको लागि। लोक यही छ नि त, यहाँ लोकल राँगो मासु पाइनुको साथै अर्डर बमोजिम अर्डर अनुसार सुकुटी पनि पाइन्छ भनेर पनि देख्न सक्नुहुन्छ। सरर नयाँ रोडमा जाँदैछौँ हामी। म जाँदैछु, म भन्नु पर्यो नि है, म यता जाँदैछु साथीहरू, म ड्राइभमा। छोड्यो नि भाइ। ए कस्तो भएको के दिन पनि, बिहान उठ्ने बित्तिकै पानी परेर झन् हामी सुकुटी बनाउने भनेको खासमा दिन यस्तो भयो कि है, इन्टरनेसनलनिरै आइपुग्नु पर्दो रहेछ नि त हामी त है।
झन् शीतलो भएछ नि।
शीतल त भएछ, मेरो सुकुटीको कुरा छ नि त यहाँ।
अब सुकुटी त घामले भन्दा पहिला आगोले पोल्ने होला त्यो।
हुन त हो के अरे बाहिर ओपनमा बनाउने भनेको, अब कोठाभित्र बनाउनु पर्यो नि। के हो नाम भाइ?
हो,
के अरे
तारा
छ्या, नाम पनि चारो हुन्छ। आयो इन्ड्राइभमा आएको यी यसरी बोकेर
ठ्याक्कै फेरि आज पानी परेर आँसुले स्कुटर लैदियो।
छुनुहुन्न है।
म त यस्तो हालत।
के हो त्यस्तो हालत? ब्राउनी अरे अरे अरे, हात लिएन त, हात लिएन त, हातले ब्राउनी। गुड गुड। अर्को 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 हात ल्याऊ, अर्को ल्याऊ ब्राउनी, अर्को हात, अर्को। गुड। ओ my God, कति ज्ञानी हो तिमी। नराम्रो नराम्रो, यस्तो ज्ञानी भएको हो। आम्मै, के कुरो नै ल्याइदिएन सानो फुपूले तिमीलाई। म ल्याइदिन्छु भनेको त बिर्सेछ नि त हो। सुकुटी बनाउन आएको अहिलेसम्म पनि चालोचुलो छैन साथीहरू, तर दिन भने उब्रेको छ है। सुकुटी बना, तैँले सुकुटी बना भन्ने रहेछ मलाई। सो म चाहिँ अब सुकुटी बनाउन लागेको, मैले आगो सल्काएर राखेको छु है। अनि दाउरा अझै पनि नपुगेको भएर दिदी र भाउजू चाहिँ बुहारी चाहिँ दाउरा लिन गएछ। अनि म आगो सल्काएर यहाँ ब्राउनीसँग खेल्दै बसेको छु। अनि हेर्नुहोस् फुल कस्तो दामी फुलेको। मलाई सिउरिन मन लाग्यो एउटा फुल, यस्तो राम्रो भएछ। आगो कस्तो भएछ, म आगो हेर्न चाहन्छु है। मर्यो कि निभ्यो भनेको त, ए निभ्यो कि जल्यो भनेको त बल्यो रहेछ, बराई बल्दै रहेछ, बल्दै रहेछ अहिले त। वाउ, लो ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ राग बनाएर मजाको सुकुटी बनाउनु छ। मासु सुकुटी सुरु भइसकेको छ है साथीहरू। आगो दन्ती बलिरहेको छ भने मेरो मुटु पनि खन खन्ती खाइरहेको छ, किनभने मेरो हात पोल्यो कि आगोले। यो तिनवटा औँलामा पोल्यो। अनि मैले यहाँ मासु हालिसकेको छु है। यो अवस्थामा पुगिसक्यो मासु, थोरै थोरै ड्राई भइसकेको छ। गाइज, मासुले सुकुटीको रूप लिइसकेको छ, हेर्नुहोस्। तत्ततो तत्ततो भएको छ। अनि यसरी बलिरहेको छ आगो है। अनि माथिबाट घाम भन्नुहुन्छ भने यस्तो छ। ओहो, बिहान पानी परेर पिर परेको थियो मलाई, तर आज दिउँसो चाहिँ यस्तो राम्रो भइसकेको छ दिन है। भित्र बनाउनु पर्छ होला, बनाउँछु भनेको थिएँ मैले, तर हामी बाहिर बनाउन पाएँ। दिन राम्रो नै भयो, खुसी छु, सोचेको जस्तो भइरहेछ यहाँनिर। ओके साथीहरू, मेरो दाउरा पनि सबै सिद्धिसकेको छ है। अनि मासु सुकुटी पनि गरिसकेको छ। हेर्नुहोस्, आधा उठाइसके, आधा यसरी थोरै थोरै तातो बाफ, तातो राफ आएको हुनाले यसरी राखेको छ है। आधा त उठाइसके। हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ आजको नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। सो साथीहरू, आज घाम हेर्नुहोस् न यस्तो, ओ my God, घाम यस्तो भएको हुनाले मैले आँखा हेर्न पनि सकेको छुइनँ है। अनि आज म फेरि पनि दिदीको घरमा जाँदैछु। दिदीको आज लगेज प्याकिङ गर्ने दिन हो। सो म चाहिँ जाँदैछु दिदीको घरमा। कसरी गर्छु अनि के के लान्छ त दिदीले, म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। अनि एकदमै घाम छ साथीहरू, ओहो अहिले चक्कर लगाइसक्यो। म जाँदैछु माइत। आजको दिन त के हो, यति साह्रो घाम लाग्यो।
गाइस म आइपुगेँ माइत घर। अनि हेर्नुहोस् न आकाशमा, ओ my God कति साह्रो हो चर्को घाम। बोकेर आइहाल्यो, बोकेर। उता जा ब्राउनी, उता जा, उता उता जा, कोतार्यो के ब्राउनी, मलाई राक्षस भनिदिन्छु नि म त। पाते मलाई 40-50 तिरको ए आमा आजको घाम म कता जाम। ओके साथीहरू, अब मेरो ड्युटी स्टार्ट हुन लाग्छ। म के के गर्छु त हजुरहरूसँग पनि सेयर गर्नेछु, हेर्दै गर्नु होला है त। यहाँ छ दिदीको लगेज खाली खाली। अब म यहाँ बिस्तारै सबै सामानहरू भर्छु है। यसरी राखेको छु मैले सामानहरू। यहाँ भगवानको फोटो छ, धुबाहरू छ है। अनि यसरी छ यो सबै मेडिसिनहरू, ब्रस अनि साबुन, यहाँ खट्टोहरू छ, अनि यो नाइफ, अनि यो पूजाको सामानहरू है, पूजाको लागि घन्टी, लोटा, अनि यो काँचो धागो भइहाल्यो। अनि यो हर हर महादेव जय शिव भोलेको क्रमु, चुन्नी हो कि क्रमु भन्छ। अनि यहाँ मास्क, भेनालाई अति आवश्यक पर्छ यो मास्क है। अनि यो चाहिँ दुईवटा छाता छ दिदी र भेनाको लागि। उहाँ पानी सिमसिम सिमसिम पानी परिरहेको छ नि त, सो छाता लिएछ दुईवटा। अनि यहाँ चिया पकाइ पनि हुन्छ, दुधहरू पकाइने भयो है, यो पनि लिएछु। अनि यो दिदीको माला। अनि यहाँ छ दुईवटा ब्याग, दिदीले अहिले यो दुईवटा ब्याग लाँदैछ है, यो दुईवटा ब्याग लाँदैछ दिदीले अहिले। अनि यहाँ छ दिदीको कपडाहरू, यो चाहिँ जाडो महिनाको लागि दिदीको कपडा। अनि यो चाहिँ वान पिसहरू है। यता छ न्यानो प्यान्ट, टी सर्टहरू, अनि एउटा क्रमु पनि छ यहाँ, कहिले काहीँ ओढ्न हुन्छ भनेर एउटा क्रमु पनि छ। यता नि क्रमु छ है, हामी क्रमु भन्छौँ है, पछ्यौरा हो खासमा त। अनि यहाँ मसला छ, मसला चाहिँ सुकाएर मेसिनमा पिनेर ल्याएको हो है। मसला छ, यो बेसार अनि यो मेथी भइहाल्यो। सबै लगेजमा राख्ने हो म बिस्तारै साथीहरू। अनि यहाँ ह्यान्ड क्यारी पनि छ, यो ह्यान्ड क्यारीमा पनि राख्न मिल्छ। यसको यस्तो खुट्टा पनि भएको ह्यान्ड क्यारी आएछ अहिले एकदमै। यो भरि गएर गुडाएर हिँडे पनि भयो नि त होइन, एयरपोर्टमा यसरी गुडाएर हिँड्ने पनि भयो। अनि यहाँ चाहिँ बटारे धुप छ, यो हाम्रो दिदीले नै बाटेको हो है, मैले नै बाँड्छु, दिदीले बाँड्नु भएको यो 1 2 3 4 5 6 7 वटा प्याक रहेछ, यति धेरै लानुहुन्छ अरे दिदीले। अनि यो जुत्ताहरू, यो दुईवटा जुत्ता चाहिँ भेनाको, दुईवटा जुत्ता दिदीको। यो चाहिँ जाडो महिनामा त्यही माथि उहाँ एकदम काम लाग्छ नि त, जाडो हुन्छ यु. के.मा। अनि यो चाहिँ दिदीको हो, यो दुईवटा दिदीको, दुईवटा भेनाको। यहाँ मोजाहरू छ है, 1 2 3 4 5 6 जोर छ। सबैको ट्याग फालेर, यो ट्यागले भने नि गह्रौँ हुन्छ भनेर सबैको ट्याग फालेर यसरी राखेको छौँ है। अनि यहाँ नि यस्तो छ भेना र दिदीको। मैले यसरी राखिसकेको छु है कपडाहरू। मैले आधी सामान प्याकिङ गरिसकेँ होइन साथीहरू। अनि अहिले एकछिन बाहिर आएको, हेर्नुहोस् यति चर्को घाम छ आज। ओ my God, आकाश हेर्नुहोस् न के छैन है, अलिअलि बादल छ, त्यो पनि एकदमै सेतो।
पानी बोक्ने बादल होइन नि त त्यो। अनि एकदमै आँखा हेर्न नसक्ने भइरहेछ है। एकदमै चर्को छ आजको घाम। ओहो ओहो, यो चाहिँ चप्पलहरू हो, यति छ चप्पलहरू, 1 2 3 4वटा रहेछ नि चप्पल पनि। जुत्तो 4 जोड, चप्पल 4 जोड है। ए आमा, फाइनली साथीहरू हाम्रो लगेज प्याक भइसकेको छ। यसरी राखेको छु है, गडाङ गुडुङ नभएर यहाँ ताप्के पनि घोप्टाएको छु। मैले अघि अर्करी राखेको थियो है, एकपट्टि यसरी राखेको छु भने अर्कोपट्टि यसरी राखेको छु। जुत्ता चप्पल बुट मास्क, अब घग्रा घुग्रो एकै ठाउँमा यसरी राख्नुपर्ने हुन्छ है। किनभने अब अट्दै अट्दैन त के कसरी हाल्नु हो, यसरी हाल्नु पर्यो है। अनि यहाँ ह्यान्ड क्यारी पनि तयार भइसकेको छ, 7 केजीको। यति साँझ परिसकेको छ साथीहरू, हेर्नुहोस् पानी पनि परिरहेको छ है। दिनभरि यति घाम चर्केको थियो, त्यसकै उपलब्धि त हो अहिले पानी पर्ने होइन। अनि म चाहिँ घर फर्किँदैछु, आफूभन्दा ठुलो छाता ओढेर, यति ठुलो छाता ओढेर घर जाँदैछु साथीहरू। हुन त शीतल शीतल नै भएको छ होइन, तर पनि पानी पऱ्यो भने त अलिकति गाह्रो साह्रो त हुन्छ नि त। सो ठिकै छ, म जाँदैछु घर। अनि साँझ परिसकेको हुनाले यसरी जतासुकै लाइट बालिसकेको छ, जलिसकेको छ है। अनि मैले चाहिँ फाइनली दिदीको लगेज प्याक गरिसकियो है। लास्टमा हजुरहरूलाई देखाउन बिर्सेछु। पुरा सामानहरू प्याकिङ गरेर जोखेर ठिक्क गरेर राखेको छु। लगेज चाहिँ 30 केजीको, अनि त्यसपछि ह्यान्ड क्यारी अब 7 केजीको पाउँछ नि त, ह्यान्ड क्यारी भर्नु बाँकी छ। अब भोलि दिदीले के के हाल्नुहुन्छ ह्यान्ड क्यारीमा, दिदी आफै हाल्नुहुन्छ है। म चाहिँ अहिले फर्किएँ घर जाँदैछु। चौथेबाट अमरसिंह जाने रोड हेर्नुहोस्, यस्तो दामी बनिसकेको छ है। स्कुटर बाइक कुदाउन यस्तो मजा आयो होला जस्तो लाग्छ मलाई है। सरर दामी भएको छ नि हाम्रो रोड, उता पनि बन्दै गरेको छ। Hi everyone, good morning, नमस्ते, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सो साथीहरू, आज एकदमै बिहानीमा छु म है। बिहान बिहानै म भ्लग स्टार्ट गर्दैछु। भर्खरै मात्र घाम निस्केको छ, हेर्नुहोस् मेरो फेसमा घाम परिसकेको छ। सो म जाँदैछु माइत, किनभने आज मेरो दिदी जानुहुन्छ केटिएम, आज जानुहुन्छ केटिएम, भोलि युके जानुहुन्छ। म दिदीलाई बिदाई गर्नको लागि जाँदैछु। के कस्तो हुन्छ म हजुरसँग पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै अब म एकछिनमा निस्किन्छु, हेर्दै गर्नुहोला। ओके साथीहरू, म आइपुगेँ माइत, अनि दिदी नै आइपुग्नु भएको रहेछ। भर्खरै हामी दुईजना भेट भयो। तोरामा लुदी अब ब्राउनीले एट्याक गर्न आउँछ। दिदीको लागि सानो केक लिएर आएको, स्कुटीमा आएको। हेर्नुहोस् यसरी बिग्रिरहेछ, यहाँको फुलै खसिरहेछ। Have a safe journey भनेर। अनि केक पनि ठाउँभन्दा माथि, ठाउँभन्दा उता सरिसकेको रहेछ है। बिचरा घग्रा घुरिरहेको स्कुटरमा। ल फेरि पनि भन्न चाहन्छु मेरो युट्युब च्यानलबाट दिदीलाई have a safe journey. मेरो माइली दिदी युकेको बसाइ फेरि पनि सुखमय होस्, स्वस्थ दीर्घायु होस् है, यही कामना गर्छु दिदी भेना दुवैजनालाई। मेन त have a safe journey, राम्रो यात्रा होस्, शुभ रहोस्।
Oh mama.
होस् ल, ह्याप्पी बर्थडे अनि लु यसो have a safe journey मेरो माइली दिदी।
Thank you, thank you sis, thank you.
ल बिदा गर्दैछौँ हामी दिदी बुहारी, हामी चारजना। ल काट्नु पर्यो सटक सुटुक।
Satak Sutuk company.
ल फेरि पनि have a safe journey.
चाहिँ क्या पऱ्यो
या मेरै स्याडो पर्यो नि,
मेरो टिका लगाएर अनि कसलाई दिन्छ त मलाई?
ल आफै लगायो, दिदीले लगाइदिन्छ नि।
लु कसले हो?
दिदीले हो, लु दिदी
तपाईँ हो नि काम खुलाउनु म त बुहारी
यताबाट पो हो फेरि, थोरै लगाइदियो अनि खुलाइदियो। आमै भयो, फेस बिग्रिन्छ,
आमै भयो।
मेकअप बिग्रिन्छ नि त है।
Thank you. तिमीहरू नखाने त?
मजाले हो। लु खादा लगाइदियो नानी।
ल
शुभ यात्रा
ल राम्रोसँग शुभ यात्रा। यही शोभा नि खाना ल।
के
ल
केक दिने नि त।
चिन्रो चिन्रो।
कसले हो जानेको, चक्कुले खुलाइदिएन। कसले हो त्यस्तो गरेको होइन, चक्कु मुखमा
अङ्कल ए गर्दा खुलाउँछु है। कस्तो दिदीको पालो हो कि है। ल
कति गुलियो भयो।
गुलियो रहेछ बेसरी।
मैले हाने यो एडिट गर्ने
आशिकाले पल्टो भरि जाऊ।
म डाइरेक्ट
ए थोरै खुलाउने
म त गुलियो भएर उसो भइसक्यो।
ए आमा, ए धेरै चिसो रहेछ त। ल शुभ यात्रा है दिदी। ल है बिनाजु, मैले हामीले दिदीलाई पठाउँदैछौँ, खुसी छ कि छैन?
Thank you thank you. तपाईँनिर
तपाईँनिर पठाउँदैछौँ, खुसी छ कि छैन? अब भोलि पर्सि त आइपुगिहाल्छ नि है। लु म खुसी भएर बस्नु होला। बिदा ल लापरी उदी पसेला ये
लगाइदिनु चाहिँ बसेर अब
सी गरेका त किन हो हाम्रो बाबा त कति राम्रो देखेको है यो टी सर्ट। दिमागका दुश्मन वा
त्यसलाई अगाडि राखिदिनु न।
क्यो ख्यादौ क्यो ख्यादौ क्यो ख्या टेस्टो पनि हुन्छ, टेस्टो पनि।
कति आएको?
ल चाहिँ ख्यामी ङै सुयाल म पादेला नि। धरती माता चन्द्र सूर्य विषय बाबा सानै मुलु मुलुले ख्यामिदिए
प्यारोसँगै पिम्यो। धरती माता चन्द्र सूर्यले भरिपूर्ण भई मेरो छोरीलाई रक्षा
मेन ल्याएर खाएर म
तदु
विधवाजी तैर कराए
शत्रु यो नर
भेल्ने रे ख्यामीको ए कस्तो ब्लर आएको के
त्यसलाई
के हुनु। लु त्यही गाँठो आला दिदी। अब रोत आउँछ अरे।
ल
भेष आशिकाले पल्ट भएर जाऊ। ल झन् नमस्ते रो।
कागज है, पेन्सन थाप्ने कागज है।
ल मलाई ङाले ख्याबित
लिनै लखेन होला नि।
चेक ल्याएन है तुलसी।
कसको बिर्सेछ है।
देऊ क्वाइ
चेक लिएर आइज भन्थ्यो मेरो।
दिन्छु दिनु होला मलाई।
तैवा ओ सोला न जो
17,000 बोलेको। 4,000 त
टिकट लियो उताको टिकट यताको।
जा।
गेट खोलेर यो दरखास्त भित्र आइज भन्थ्यो तुलसी तोला। ठुलो गेट खोल्दा भित्र।
ये ओ विषय बालाई पादे। ओ बा बाउ नि पादेले सन्यु ओ एयरपोर्ट आ
ओ बा यही औ कुरी खाउँ फेरि 6 महिना खाउँ औ 6 महिना खाउँ औ।
मेरो ब्याग त कता छ त हो? हाम्रो ट्याक्सी आइसकेको छ। दिपेश हो र के के हो, दिप्सन रहेछ है, दिप्सन क्याब पोखरा ट्याक्सी। ए दिप्सन रहेछ छोराको नाम। लोड हुँदैछ दिदीको सामानहरू। भयो नौमरी लगाइदियो। अँ है, यत्रो सानो फुल
अझै एक फोनको लाउने नि अझै राम्रो पाउँछ।
लु यो दिनेश जाऊँ।
म साँच्चै खोजिरह हो नानी त।
किन रहेछ क्या मलाई?
बुकी बनाएको रे कि दुईटा।
शुभ यात्रा। Thank you, thank you, thank you.
ल भाइ,
ल ल या
गयो हामी, बाई बाई।
बाई बाई।
दक्षिण भएर जाने ल।
ल हामी लाग्यौँ एयरपोर्टतिर।
यो स्कुटर अलिकति आउट गरिदिनु।
ओके गाइस, हाम्रो यात्रा सुरु भइसकेको छ। इन्टरनेसनल एयरपोर्टभित्र हामी प्रवेश भइसक्यौँ। कस्तो राम्रो देखेको बिहानको भ्यू। अनि हामी दुईजना दिदी र म जाँदैछौँ। म दिदीलाई पुऱ्याउन जाँदैछु भनौँ न। अरू अब दिदी बुहारी अलिकति भ्याउनुहुन्न, बिजी हुनुहुन्छ, अनि म मात्रै आएको छु दिदीलाई पुऱ्याउन। कस्तो राम्रो देखेको है यो उषा। वाउ, म तिम्रो सहर छोरी टाढा भन्ने गीत गाउन पाएँ। टाढा जाँदैछु तिमीसँग कहिले नभेटिने कसम खाँदैछु, म तिम्रो सहर छोरी टाढा।
कसम
कसम खाएको त होइन होला नि है, यो चाहिँ गीत मात्रै हो, कसम खाएको त छैन।
फेरि फर्केर आउँछु 6 महिनामा।
जहरे नि आउनु त पर्यो आफ्नो ठाउँ आफ्नो गाउँमा हो नि।
आउने 6 महिनामा त के आउने है,
6 महिना त होला, अलिकति त धेरै हुन्छ होला अहिले। उही कति दुई
एक वर्ष हुन्छ होला। कम्पाउन्ड भत्काइदिन्छ भने दिनेश, फेरि त्यो बनाउन आउनुपर्छ। मेरो त्यो नगरतिरको कम्पाउन्ड अगाडिको त्यो के परेको छ नि त जग्गा, त्यो गेटमा उताबाट आउने बेलामा गाडी देख्दैन, एक्सिडेन्ट हुन्छ त्यहाँ है।
शान्त रहेछ अहिले त।
त्यसलाई भत्काइदिने भन्ने कुरो छ।
ओके, हामी आइपुग्यौँ फाइनली एयरपोर्टमा।
सानो के दिनेश दिए के खेलमा हो?
आहा दिदी
ए म त तिनीहरू हयाउँदै के होला यो
त्यो त खासै म बिउ के अरे। ल हामी त्यहाँ इन भइराखौँ न त, लगेजहरू उता लैराख्छ। अब बिस्तारै इन हुँदैछौँ हामी। हामी होइन दिदी मात्रै, म त उतिहरूसम्म मात्रै जानु पाउँछ, तर त्यो लगेज उस गर्ने सामान त पाउँदो रहेछ। मैले नि गुराँसो ह्यान्ड क्यारी, दिदीले लगेज, अनि भाइ पनि आउँदैछ अरे। भाइ उता स्याङ्जा गएको थियो नि त, उसको काममा आउँदैछ अरे। यो पाति यो
यसलाई चाहिँ खिच्नु
ल यो चाहिँ मलाई च्याट्ट च्याट्ट आ ओन्नोसम्म याल्ने हो त गाएन। सो साथीहरू, मेरो दिदी इन भइसकेको छ, अनि भाइ पनि आइपुग्यो। दिदीलाई भेट्नै पाएन, दिदी त भित्र इन भइसकेको थियो। अनि हेर्नुहोस् न यस्तो घाम लाग्छ कि 7 बजीको घाम यस्तो पोल्ने लाग्छ है। अनि हामी त अब भित्र पस्न पाउँदैन के अरे, म लगेज पुऱ्याउन मात्रै गएको थिएँ, त्यसपछि त अब भित्र जानु पाउँदैन नि त। अनि अब दिदी जानुहुन्छ, 7:30 बजीको फ्लाइट हो दिदीको, भएर म चाहिँ घर फर्किन्छौँ। ओ भेट्यो नि त, बोल्न त पायो जे होस्। भाइ बोल्न भन्नु पनि पायो, टाढा टाढाबाट बोलिरहेछ। अनि यहाँको माहौल यस्तो छ, अलिकति सुनसान नै छ, बिहान भएर होला है। हुन त यात्रुहरू त धेरै नै छ, तर पनि एकदमै शान्त छ। घाम के विधि हो, के विधि हो, my God, हेर्नुहोस् न कति पोल्यो। 7 बजीको घामले यस्तो पसिना आइरहेछ कि मेरो साथीहरू। दिउँसो त के होला थाहा छैन। बाई बाई। ल है पाते, राम्रोसँग जानुहोस्, शुभ यात्रा। फेरि पनि अब 7:30 बजी हो फ्लाइट दिदीको, हामी चाहिँ फर्कियौँ भाइ र म, किनभने भाइको काम छ। अनि फेरि अब त्यहाँ बसेर पनि त के छैन है काम, यहाँ बसेर पनि अब भेट्न बोल्न पाउँदैन, त्यही प्लेन उडेको हेर्ने हो। सो हामी चाहिँ फर्किँदैछौँ भाइ र म है। घाम हेर्नुहोस् न साथीहरू, यस्तो छ कि घाम अति पोलेछ बिहानको घामले पनि। याद र नै बिरुवा ए चाहिँ यानी हो
छिटो भयो भने यताबाट आउनु है बिलो बहिनी। अनि पेपर।
ओके भाइ र म चाहिँ घर फर्किँदै हो। दिदी पनि इन भइसक्नु भएको छ, अब एकछिनमा दिदी पनि जानुहुन्छ केटिएम। सो बिहान बिहानै भएको हुनाले यस्तो दामी देखिरहेको छु है, अनि एकदमै शीतल पनि छ। ल हामी त फेरि पनि घर आइपुग्यौँ। बाहिरमा के को बिरुवा हो रे यो? यो चाहिँ मेरो भात हो, बल्ल हामी भात खान लाग्छौँ। अनि यो मुई,
यत्रो वर्ष त गएन, ससुरो बिरामी हेर्न गयो भने त अर्कोले पुरो काट्छ।
यु. के जाने मान्छे चाहिँ काठमाडौँ गएर नै खाइसक्यो होला है। हामी बल्ल खाँदैछौँ, खान लाग्छ भनौँ न।
न कुचुरी छ पैसा छ भने खाएन।
खायो होला नि जातिभिति त, भोक त के बस्यो होला। दिउँसोको ठ्याक्कै 3 बजेको छ है साथीहरू। हामी चाहिँ यति धेरै साथीहरू भेट बसेको छौँ। अनि माथिलाई हेरेर पनि हामी फेरि महेन्द्र पुल आएको छौँ। हामी 5जना। हेर्नुहोस् यता छ मेरो छोरा र म। के के सपिङ गर्छ अब दिदीबहिनी साथीहरूले। खुर्पा राई आलु बाख्रा होइन र?
के होइन कि फेरि
ए आलु बाख्रा, आलु बाख्रा र लिची त आइसकेको रहेछ। पोलो के पो छ हौ? लिची मियामा उदे
अर्कै साउ
नाम यहाँ नि हो। डाबो डिबो। जेब्रा क्रसिङमा नि यसरी उभिनुपर्छ है हामी। जेब्रा क्रसिङमा नि यसरी उभिनुपर्छ है। नेपालको कानुन के हो कि यस्तो महेन्द्र पुल आउने पछि यहाँ डिएस कलेक्सनमा आउनुपर्छ है हामी। माकुरा लुङ्गी आयो, माकुरा लुङ्गी। आज फेरि उयो कति राम्रो भएछ, आज फेरि अर्कै लगाएछ, राम्री देखेछ। नयाँ नयाँ के के आछ हौ, साडी चोमन त्यहाँ। ड्याडिज किचन भनेर देखिसक्नु भएको छ हजुरहरूले प्रवेशद्वारमा। अहिले चाहिँ मेरो छोरी र म ड्याडिज किचनमा आएको, किनभने हामी सपिङ गर्ने क्रममा अलिकति अबेला भयो है। मेरो साथीहरू चाहिँ गइसक्नु भएको छ घर। अनि हामी यहाँ आएको हेर्नुहोस् कस्तो राम्रो रहेछ। म पनि पहिलोचोटि आएको। नमस्ते। ड्याडिज किचन चाहिँ नयाँ नयाँ नै हो है। अनि यो चिप्ली ढुङ्गामा छ। अनि हेर्नुहोस् भाइहरू यस्तो मजाले गीत गाइराख्नु भएको छ। अनि यहाँ बर्थडे सेलिब्रेसन गर्ने ठाउँ पनि बनाएको रहेछ है। ह्याप्पी बर्थडे भनेर देख्न सक्नुहुन्छ, यस्तो ठाउँ रहेछ। हामी फेरि पनि माथि जाँदैछौँ, माथिल्लो तलामा। ओहो, माथि गएको त हावा त सरर हावाले उडाउँछ कि के हो मलाई त। अनि यहाँ पृथ्वीनारायण शाह टुरिस्ट स्पेसल भनेर हामीलाई सानो फोटो पनि दिनुभएको छ यहाँको स्टाफहरूले। हाम्रो अर्डर भइसकेको छ। अर्डर नआएको हुनाले एकछिन छोरी र म वासरुमतिर जाँदैछौँ। अनि हेर्नुहोस् न यस्तो दामी दामी फुलहरू रोपेको रहेछ। यो झन् कति राम्रो कि क्युट, ओ my Ganesh कति राम्रो। यता वासरुमतिर पनि यस्तो राम्रो राम्रो प्लान्टहरू रोपेको रहेछ है। राम्रो लाग्यो मलाई जे होस्। ओके, हाम्रो खाजा आइसकेको छ, चिल्ली मोमो प्लस चाउमिन अनि लस्सी, साथमा मोमो पनि आइसकेको छ भर्खरै मात्रै। अनि अझै हाम्रो पिज्जा आउन बाँकी छ है साथीहरू। ल फाइनली पिज्जा पनि आइसकेको छ। यो चाइना कम्पनी। ओके, मगाएको कुरा चाहिँ सबै खाइसक्यौँ है। अब हामी फर्किँदै हो। यहाँ चाहिँ बर्थडे रहेछ के हो, बर्थडे सेलिब्रेसन गरे जस्तो भइरहेछ मलाई। अनि हामी फर्किँदै हो। हेर्नुहोस् रमाइलो भइरहेछ सबैजनालाई। जे होस् राम्रै लाग्यो मलाई ठाउँ, खाना पनि ठिकै लाग्यो है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मेरो छोरी र म चाहिँ ऐनामा हेर्दै एकछिन भिडियो लिँदै हो है।
ला एकजना उता।
झेले छ त ढुङ्गाको पार्ने मान्छे नभन्ने मलाई। हामी चाहिँ घर आइपुग्यो है साथीहरू। अनि यहाँ सपिङ यति भयो आज, नानीको सपिङ गरेको खासमा आज हामीले अब भने जस्तो सोचे जस्तो त कहाँ हुन्छ र होइन, तर पनि यहाँ सुज दुईवटा लिएर आएँ। यति महँगो छ सुज पनि, के गर्नु है, खुट्टामा लाने कुरा नि यति महँगो छ। अनि अरू कुरो किन्न अझै बाँकी नै छ। यस्तो अँध्यारो भइसक्यो, बल्ल मात्रै हामी घर आइपुग्यौँ। ल ढोका लाउनुहोस् न त हजुरले। लिटली